रमपम खाउँ, आफ्नो तागत बढाउँ। बाबा, जिन्दगीमा पढेर पैसा कमाइँदैन, यो थामेर पैसा कमाइन्छ कि कसो?
त्यसै त होला नि भतिज।
सो मैले चाहिँ हाइकिङ जाने डिसाइड गरेर एक्लै आएको यो स्टेट पार्कमा। किन आएको भने मलाई पनि थाहा छैन, अल्छी लागेर माइन्ड फ्रेस हुन्छ भनेर हाइकिङमा आएको, ब्यागहरू बोकेर, पानीहरू बोकेर। अब जाउँ ट्रेलमा कति लाग्छ, रात पर्न आँट्यो, सायद फर्किनुपर्छ होला छिटै। तर कस्तो आनन्द आउने ठाउँ के। यो ट्रेल चाहिँ फ्ल्याट रक ट्रेल अरे, यता देखाएको छ। अब यताबाट माथि चढ्ने। खासै गरी चाहिँ कस्तो राम्रो भ्यू चाहिँ कस्तो राम्रो देख्छ। उहाँ माथि पुगेर यो ट्रेल चाहिँ फिनिस गर्यो भने ऊ माथिबाट सबै सिनिक भ्यू देखिन्छ। तर यो ट्रेल चाहिँ अलिक गाह्रै हुन्छ भनेको छ, अनि लामो छ अरे, लाइक फलो गर्दै जानुपर्छ माथि माथि कता हो। यहाँ चाहिँ इन्स्ट्रक्सन्सहरू दिएको रहेछ, अनि यहाँ म्याप रहेछ, अनि अगाडि आउनु कपल आवर्स अगाडि, अलवेज क्यारी विसल, यहाँनिर खानेकुरा मात्रै छ यहाँ चाहिँ। अब यहाँबाट चाहिँ सुरु हुन्छ ट्रेल, 2.5 माइल हाइकिङ ट्रेल अरे यहाँ। यो मलाई नेपालमा मूल खर्कमा हिँडे जस्तै याद आयो यो सिँढीहरू देखेर। अब भोलि पर्सि अन्नपूर्ण जाँदा पनि यस्तै यस्तै हुन्छ, तर योभन्दा त कहाँ कहाँ गाह्रो हुन्छ। But I'm enjoying my own peace walking. यहाँ चाहिँ च्यालेन्जिङ राउट र प्रिफर्ड राउट गरेको रहेछ। म चाहिँ प्रिफर्ड राउट जान्छु, किनभने च्यालेन्जिङ त जाँदैन। यस्तै छ पिसफुल। साथी न सङ्गी एक्लै रङ्गी चङ्गी हो कि के भनेछ। म चाहिँ यहाँ 1 मिनट बसेर रेस्ट गरेको। अहिले कति बज्यो? 6:21 भयो। हिँडेको लगभग 1 घन्टा जति भयो, तर ठिकै चल्दैछ। अलिक माथि माथि हाइटमा आइपुगेको, घाम अझै माथि नै छ। यो पेपर लिएर अम्किँदै बसेको, यस्तै छ है। यहाँ चाहिँ 2000 जस्तो स्टेप्स देखाएको रहेछ, तर त्योभन्दा त धेरै कम्ती नै भइसक्यो, मेबी 2000 जति चाहिँ भइसक्यो होला। यो पहाड हुँदी, हिल्स हुँदी कम्ती नै देखाउँछ, किनभने धेरै माथि गइरहेको हुन्छ नि त, अनि आफ्नो एनर्जी मात्रै वेस्ट भएर धेरै हिँडे जस्तो फिल हुन्छ। Oh, I'm already so sweaty. तर still going, no turning back. अहिले 6 समथिङ भयो। 1.5 माइल्स छ टुप्पोमा पुग्नु। अहिले चाहिँ हिँड्दा हिँड्दै ढुङ्गै ढुङ्गा भएको ठाउँमा आइपुगेको छ। यस्तो ढुङ्गाको स्टेयर्समा त झन् गाह्रो पो हुँदो रहेछ त, तर ठिकै छ, जस्तो आए पनि हिँड्नु पऱ्यो। आधी बाटो चाहिँ लगभग पुग्यो होला हौ सायद। अब यो के कराउँछ हौ जङ्गलमा? मेबी स्क्विरलहरू होला, डियरहरू होला। बिस्तारै गर्दै झन् साह्रो झन् साह्रो हुँदै जाँदैछ, तर हावा पनि मजाले लाग्दैछ। झन् उकालो झन् उकालो, यस्तै छ है। मैले चाहिँ मेरो बिपी चेक गरेको थिएँ, 161 रहेछ अहिले, किनभने यो हिँडेर माथि माथि आउँदै गयो। अब सन पनि अलिअलि गर्दै अस्ताउँछ। यहाँ मलाई चाहिँ ओभरै गर्मी भएर मैले मेरो स्वेटर निकालेर यहाँ बाँधेको छु, अनि यो लगाएर हिँडेको। ओभरै गर्मी भयो, ओभरै थाकेँ, बट स्टिल जिन्दगीमा हार मानिहाल्नु हुँदैन। छिट्टै अलिकति के भइहाल्यो भने जति साह्रो आए पनि किप अन मुभिङ फरवर्ड अरे नि त। यस्तो छ नजारा। बल्ल हिँड्दा हिँड्दै यताबाट आएको, आउनु चाहिँ हिँड्दा हिँड्दै यहाँ बस्ने ठाउँ आयो, अलिक आरामले बसिन्छ। अब कस्तो गल्यो। I think अझै 1 माइल छ भनेको होला यहाँ, तर अब यस्तो माथि जाँदा त 1 माइल पनि धेरै हुन्छ नि त। एकदमै गलेँ अब। म चाहिँ जङ्गलको बिचोबिच भन्नाले नि एउटा यो के रोड जस्तै रहेछ, र पनि भुइँमा ट्याक्कै बसेर अब म्यागी खाने हो, अलिअलि मसलाहरू हालेर।
Last but not least, त्यो स्पिरो। तर गाइस, जङ्गलमा चाहिँ यस्तो खाएर फ्याल्ने काम चाहिँ नगरौँ। म अहिले यो सबै ब्यागमा हाल्छु। कति बज्यो? 7 बजेर 5 मिनट गइसकेछ। तर कस्तो आनन्द आउने क्या। रमपम खाउँ, आफ्नो तागत बढाउँ। वाह, घाम पनि ठ्याक्कै आइरहेको। अझै 1 माइल भनेको थियो, अब यो अलिकति खाएर जाने बोकेरै। म तपाईँहरूलाई मेरो वरिपरि पनि देखाउँछु ल। सिधै घाम आइरहेको छ। म यहाँ बसेर खाएको थिएँ। यता सायद अर्को हाइकिङ, यहाँ तिन चारवटा हाइकिङहरू जाने रहेछ हौ। अब चाहिँ लाग्नुपर्छ। आउँदा आउँदै यस्तो बाटोमा आइपुगेँ। रात पर्दै गयो, ब्याक जानु होला हौ। अब अलिक भित्रै भित्रै पसिसकेको, अब अलिक जाडो हुँदै पनि गयो। तर यहाँ आइपुगेको। कस्तो पिसफुल, पानीकै मात्र आवाज। म चाहिँ अझै परसम्म, लाइक 1 माइल मात्रै थियो आइपुग्नु भनेको पनि आधी माइल जति चाहिँ पुगिसकेको थियो होला। तर रात पर्दै गयो, अनि फेरि घर जा, अनि रात पनि पर्दै गयो। त्यही भएर मैले चाहिँ अब घर फर्किने डिसाइड गरेँ, किनभने एक्लै अनि राति हुँदै अलिक डर पनि हुन्छ, त्यो पनि एक्लै। त्यही भएर अब गएको ब्याक। कस्तो स्वेटी हो। मैले चाहिँ यो कम्प्लिट गर्न सकिनँ, जे होस् र पनि ओन्ली 2.5 माइल मात्रै थियो र पनि सकिनँ, किनभने चाहिँ मैले अलिक ओभरै राति आएँ। त्यो मेरो गल्ती थियो, किनभने यो अनप्लान आएको क्या, मलाई लाइक अचानक आउनु मन पऱ्यो एक्लै एकान्तमा, लाइक फ्रेस हुनु पनि। अहिले कस्तो हावा आइरहेछ। अर्को पालि चाहिँ अलिक छिट्टो आएर अनि कम्प्लिट गर्ने, अनि कस्तो राम्रो भ्यू देखिन्छ। अहिले त घाम डुब्दै गइरहेको छ, अब लाग्नुपर्ने। म चाहिँ कति बाटो हिँडिसकेँ थाहा छैन। यो ट्र्यास छ हातमा, किनभने जहीँ तहीँ फ्याल्नु हुँदैन। यता छ, कता पुगेँ त्यो पनि थाहा छैन। I hope मुनि नै जाँदै हो भनेर। अहिले चाहिँ मैले फोनबाट रेकर्ड गरेको, किनभने क्यामेराले अलिकति ब्राइट देखायो, यहाँ जस्तो छ त्यस्तो चाहिँ आएको छैन। यहाँ अलिकति राति भइसक्यो, यहाँ फोनमा पनि त्यस्तो आएको चाहिँ छैन, तर अलिक धेरै नै राति भइसकेको छ रियल लाइफमा चाहिँ। अब जानुपर्ने हुन्छ। अघि उहाँ बोर्डमा लेखेको थियो 0.2 माइल छ भनेर पार्किङ, जानुपर्ने हुन्छ। रात पनि अलिक उयो भइसक्यो। बल्ल यहाँ आइपुग्यो। अब यहीँ छ पार्किङ लट, तर स्टेयर्सहरू कस्तो राम्रो देखेको छ यो। या पानीको आवाज आइरहेको छ, कस्तो मजाले पिसफुल उहाँनिर। तर आइपुग्यो, फेल भन्दा पनि सक्सेसफुल पनि होइन, फेल नै पनि होइन, लाइक आफ्नो मन्जिलमा पुगेन र पनि। म चाहिँ पार्किङ लटमा आइसकेँ। यो घर हो कि के क्याबिन हो, अब जाने यस्तै छ। It was, I don't know, weird, weird होइन, डिफ्रेन्ट जर्नी। म चाहिँ भर्खर घर आइपुगेर, भर्खर भन्नाले घर आइपुगेर नुहाएर भ्लग गरेको फेरि। अब कति बज्यो अहिले? 9:50 भएछ। त्यहाँबाट आउन लगभग 42 मिनट जस्तो लाग्यो। अनि अब खाना खाने, भात खाने अलिकति, अनि त्यहाँदेखि सुत्ने टाइम हुन्छ। तर मेरो कलेजको अहिलेदेखि नै कोर्सहरू गर्नु छ, त्यो पनि अलिकति बिहाइन्ड नै छु। अनि मेरो speech, I have a speech on Friday on कन्टेम्पोरेरी ग्लोबल इस्यु क्लासमा स्पिच छ and I'm very nervous. And then 2 हप्तापछि मेरो इङ्ग्लिस क्लासमा फिलोसफी अफ लाइफ अफ फिलोसफी हो कि फिलोसफी अफ लाइफमा पनि स्पिच छ, यत्रो लामो दिनुपर्ने। त्यो चाहिँ सिनियर स्पिच हो, सबै सिनियरले दिनै पर्छ त्यो speech, and I'm kind of worried. And also I have to create a game computer science क्लासमा एज अ फाइनल प्रोजेक्ट, किनभने अब स्कुल सकिन आँट्यो, ठ्याक्कै मे 22मा सकिन्छ, which is one month away आजबाट सिनियरको चाहिँ। So everything's getting little bit कडक।